नमस्कार, कार्यक्रम छ प्रश्नमा स्वागत छ। म सम्झना भुजेल। बीबीसीले प्रत्येक वर्ष विश्वभरिका विभिन्न देशबाट प्रेरणादायी महिलाको सूची सार्वजनिक गर्छ। यही 100 जना प्रेरणादायक महिलाको सूचीमा नेपालकी चेली बोनिता शर्मा पनि समावेश हुनुभएको छ। उहाँ सोचाइ संस्थाकी संस्थापक समेत हुनुहुन्छ। आज हामी कार्यक्रम छ प्रश्नमा उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रम छ प्रश्नमा।
धेरै धेरै धन्यवाद।
बोनिता शर्मा विश्वभरको 100 जना प्रेरणादायी महिलाको सूचीमा कसरी समावेश भए जस्तो लाग्छ?
समावेश कसरी भयो भनेर भन्दाखेरि आफूले गरेका विगत 2-3 वर्षदेखि हैन, त्योभन्दा नि अगाडिदेखि जब म यो स्वास्थ्य क्षेत्रमै काम गरिरहेको थिएँ त्यहाँदेखि नै त्यसको चाहिँ मलाई झलझली सम्झना आउँछ। I think त्यो मेरो जर्नी त्यो बेलादेखि स्टार्ट भएकोले यहाँसम्म आइपुग्यो होला।
तपाईँले त्यो बेलादेखि समुदायमा गर्नुभएको एउटा कर्मले तपाईँलाई आज विश्वभरिका 100 जना महिलामा चाहिँ नेपालको प्रतिनिधित्व गर्नुभएको छ। कहिलेबाट चाहिँ यो सोचाइ भन्ने संस्था मैले के भन्छ चलाउँछु अथवा यसलाई चाहिँ समाजको एउटा पाटो बनाउँछु भन्ने लागेको थियो?
मैले चाहिँ मेरो पढाइ चाहिँ मेरो पब्लिक हेल्थ न्युट्रिसन पढेको हो मैले। त्यो बेलाको सोच चाहिँ पढाइ सिद्धिनासाथ जागिर खाने भन्ने थियो। म पनि त्यही सोचमा थिएँ र त्यसै अनुसार काम पनि गरिरहेको थिएँ एउटा संस्थामा। तर जहिले पनि अब आफूले देखेका समस्याहरू आफ्नै तरिकाबाट कसरी समाधान गर्न सकिन्छ भन्ने त्यो कुरा चाहिँ जहिले पनि खट्किन्थ्यो। त्यसैले आफूले देखेका समस्याहरूलाई चाहिँ म आफै युथ भएर पनि गर्न सक्छु भन्ने खालको चाहिँ एउटा ममा त्यो अठोट थियो र त्यही अठोट लिएर चाहिँ सोचाइको चाहिँ संस्थापना गरियो। यो चाहिँ हामीले 2017 जनवरीदेखि चाहिँ फर्मली काम गर्न थालेका हौँ। त्योभन्दा अगाडि चाहिँ हामीले एउटा आइडिया पोषणमाला भन्नेको लागि चाहिँ एउटा अन्तर्राष्ट्रिय पुरस्कार जुन युनिसेफले Asia Pacific Youth Innovation Challenge भनेर अर्गनाइज गर्नुभएको थियो, त्यो जितेका थियौँ। र त्यो जितिसकेपछि हामीलाई एउटा किसिमको कन्फिडेन्स बुस्ट भयो कि यो आइडियालाई त हामीले देशैभरि पनि लान सक्छौँ होला यदि हामी युवा सबै मिलेर गऱ्यौँ भने। सो त्यही बिउबाट उम्रेको चाहिँ अहिले यहाँ आएर सोचाइ यसरी हुन गयो।
सुरुवाती दिनमा लागेको थियो सोचाइलाई तपाईँले औपचारिक रूपमा लाँदा अथवा यतिको वर्षमा करिब 4-5 वर्ष त तपाईँले यो संस्थालाई समाजमा चिनाउनको लागि, समाजमा घुलमिल हुनको लागि नै त्यो समय लगाउनु भएको छ। सुरुवाती दिनमा आज नेपालबाट चाहिँ बीबीसीले जुन 100 जना महिलाहरूको एउटा सूची निकाल्छ त्यसमा पर्छु जस्तो लागेको थियो?
त्यो कदापि पनि थिएन, किनभने त्यो बेला जब जब म समुदायमा, म लगायत मेरा टिमका अरू साथीहरू समुदायमा जान्थ्यौँ त हामीले त्यति बेला जे समस्या देख्यो हाम्रो उद्देश्य भनेको त्यसलाई सल्भ गर्ने थियो। त्यो अनुसार हामीले के अचिभ गरौँला या यहाँसम्म पुगौँला भन्ने त्यस्तो केही पनि थिएन। जे आँखा अगाडि थियो त्यसलाई समाधान चाहिँ युवाद्वारा नेतृत्व गरेर कसरी गर्न सकिन्छ भन्ने मात्रै थियो। त्यही भएर यहाँसम्म पुग्नु कहिलेकाहीँ हामी आफैले आफ्नो विगत निहाल्दाखेरि चाहिँ ओहो यहाँसम्म पुग्यौँ हामी भने जस्तो लाग्छ।
जस्तो सोचाइ कसरी, मतलब सोचाइ संस्थालाई चाहिँ तपाईँले पोषणसँग जोड्नुभयो, कुन कुरा खड्कियो कि एउटा युवती जो पढिराखेको समाजमा त्यति धेरै समाज पनि बुझिसकेको उमेर थिएन तपाईँको त्यो टाइममा, कुन कुराले खड्कियो कि होइन हाम्रो समाजमा पौष्टिक आहारकै कमीले गर्दाखेरि बाल मृत्युदर बढेको छ भने चाहिँ कुन कुराले तपाईँको मनमा बिज्यो?
हजुर, मैले जुन जनस्वास्थ्य विषय पढेको थिएँ त्यो गर्दाखेरि धेरैजसो फिल्डमा त हिँडी नै रहा हुन्थेँ होइन। त्यसमा म अब काठमाडौँमै हुर्केको, यहीँ पढेको, यहीँ पोषणयुक्त खानेकुरा खान पाएर मेरो जस्तो जुन पोटेन्सियल हुन्छ त्यो पोटेन्सियलसम्म पुग्न सकेको मान्छे म। तर जब जब हाम्रो गाउँठाउँमा जान्थेँ, समुदायका म जस्तै किशोरीहरू, युवतीहरू, आमाहरूलाई देख्थेँ, त्यो बेलामा चाहिँ जहिले पनि मेरो मनमा चाहिँ म यस्तो अपर्च्युनिटी पाएर यस्तो हुन सकेँ, यदि उहाँहरूले त्यस्तो पाउनुभयो भए के हुन सक्थ्यो होइन। विशेष गरी हाम्रो चाहिँ बेसिक स्वास्थ्य, सरसफाइ, खानेपानी, पोषणको कुरा नपुगेर चाहिँ आमाहरूले अकालमै ज्यान गुमाउनु परेको, हाम्रो किशोरीहरूको चाहिँ एकदमै अर्ली म्यारेजहरू भइरहेको होइन, त्यसले गर्दाखेरि चाहिँ उहाँको एउटा लाइफ लङ नै कुपोषणको चक्र चलिरहेको, अनि त्यसपछि बच्चाहरूलाई पनि कसरी खाना खुवाउने भन्ने कुरा थाहा नभएको। यो मैले हामीले स्टोरी पनि धेरै आइसकेको छ मिडियामा कि लुबु जस्तो ठाउँमा पनि एउटा आमालाई चाहिँ बच्चालाई कसरी खुवाउने, कतिपटक खुवाउने, हजुर त्यो भनेको यहीँ नजिकैको ठाउँ हो।
जो उपत्यकाभित्रकै ठाउँ हो।
हामी यहीँ नजिकैको ठाउँमा त्यस किसिमको पोषणको ज्ञानको कमी छ, व्यवहारमा परिवर्तन जरुरी छ भनेपछि जुन एउटा रिमोट गाउँ छ जहाँ चाहिँ एउटा स्वास्थ्य संस्था पुग्नको लागि 2-3 घन्टा हिँड्नुपर्छ, त्यस्तो ठाउँमा कस्तो होला त अवस्था, होइन? यसले चाहिँ हामीलाई ठुलो क्वेसन मार्क दियो, जबकि म आफै एउटा पब्लिक हेल्थ फिल्डमा काम गरिरहेको मान्छे, म आफै त्यसको लागि पनि जिम्मेवार छु भन्ने महसुस गरिसकेपछि चाहिँ यसमा चाहिँ हामीले काम गर्नै पर्छ। अहिले गरेनौँ भने चाहिँ यसले हाम्रो फ्युचर चाहिँ एकदम डेभस्टेटिङ हुन्छ। त्यही भएर अहिले नै यसमा चाहिँ हामीले एड्रेस गर्न जरुरी छ भनेर चाहिँ हामीले यसमा काम गर्न स्टार्ट।
जस्तो तपाईँहरूले त्यो पोषण चाहिँ हामीले एउटा माला बनाएका छौँ भन्नुभयो, त्यसमा चाहिँ कसरी एउटा आमाले आफ्नो बच्चालाई पौष्टिक आहार खुवाउनको लागि चाहिँ कसरी तपाईँहरूले चाहिँ त्यो आमाहरूलाई सम्झाउनुहुन्छ?
हजुर, हाम्रो आमाहरूको एउटा अब ज्ञानको कमीले पनि हुन्छ होइन, तर धेरैजसो कुपोषण चाहिँ गरिबीले हुन्छ भन्छ, तर त्यो कदापि होइन। किनभने हाम्रो गाउँठाउँमै उब्जिने खानेकुराहरूलाई हामीले मिलाएर खान सक्यौँ भने त्यसले हाम्रो पोषण पुग्छ होइन। त्यही भएर हामीले चाहिँ जस्तो आमाहरूलाई चाहिँ कसरी खाने कसरी खुवाउने भन्ने कुरा थाहा छैन, उहाँहरूलाई जानकारी दिन चाहिँ यो पोषण माला भन्ने एउटा नयाँ खालको माला डेभलप गऱ्यौँ, जसले चाहिँ आमाहरूलाई चाहिँ जन्मेदेखि 2 वर्षसम्मको बच्चाहरूलाई कसरी खानेकुरा खुवाउने भन्ने जानकारी दिन्छ होइन। जस्तो यो मालामा चाहिँ अङ्कहरू छन् 0, 6, 9, 12 र 24, अनि त्यसै गरी विभिन्न रङका बिड्सहरू पनि छन् होइन।
जन्मेदेखि 2 वर्षसम्मको।
हजुर, भनेपछि 0देखि 24 महिना भनेपछि जन्मेदेखि 2 वर्ष भयो। अनि कतिपय आमाहरूले चाहिँ बच्चालाई 6 महिनासम्म दुध मात्रै खुवाउनुपर्छ, पानी पनि दिनु हुँदैन, तर कोहीले चाहिँ ठोस खानेकुरा पहिले खुवाइदिनु भएको हुन्छ। त्यसले गर्दा बच्चाको स्वास्थ्यमा नकारात्मक असर गर्ने भएकाले हामीले चाहिँ जन्मेदेखि 6 महिनासम्म सेतो मात्र राखेका छौँ कि एउटा सेतो सिङ्गल बिच। अनि यो मालासँगै एउटा कार्ड पनि जुन हामीले आमाहरूलाई दिन्छौँ, यसमा चाहिँ हरेक रङको अर्थ बुझाएको छ। भनेपछि सेतो रङ भनेको स्तनपान अर्थात् आमाको दुध मात्रै, त्यसैले जन्मेदेखि 6 महिनासम्म सेतो अर्थात् आमाको दुध। त्यसै गरी 6देखि 9 महिनासम्म चाहिँ सेतोसँगै अन्य 4 किसिमका रङहरू छन्, भनेपछि आमाको दुध खुवाउनु नै पर्ने रहेछ। त्यसपछि खैरो, पहेँलो, हरियो, निलो। अब खैरो भनेपछि अन्न बालीहरू, आलुहरू भयो, पहेँलो भनेको दाल, गेडागुडी, चना, केराउ, भटमासहरू भयो, हरियो भनेको सागसब्जी, फलफुल, तरकारीहरू भयो भने निलो भनेको पशुजन्य आहार जसमा दुध, दही, माछा मासु, अन्डा पर्ने भयो। त्यसै गरी हाम्रो यो सरकारले नै हरेक बार खाना चार भन्ने चाहिँ एउटा स्लोगन छ, जुन भनेको चाहिँ सबैजनाले चाहिँ हामीले 4 किसिमको खानेकुरा खानुपर्छ सन्तुलित बनाउन। र त्यही सरकारकै र विश्वव्यापी नै चलिआएको पोषणलाई चाहिँ हामीले एउटा मालामा एक्सप्रेस मात्र गरेका हौँ होइन। तैपनि यो माला चाहिँ अब आमाहरूले हातमा लगाउँदाखेरि आज कति महिना पुग्यो मेरो बच्चा, मैले यो खानेकुरा चाहिँ हालेको छु कि छैन आफ्नो खाने समूहमा भनेर चाहिँ बुझ्न सक्छिन् भने, त्यसै गरी 9देखि 12 र 12देखि 24सम्म पनि सेम प्याटर्न छ। तर त्यसमा फरक किन रहन गयो भने चाहिँ कति मात्रा दिने, जस्तो 6देखि 9 महिनासम्म चाहिँ एक चिया ग्लास चाहिँ बिहान दिउँसो बेलुका चारै किसिमको खानेकुरा मिलाएर दिनु पर्यो भने 12देखि 24मा चाहिँ थप एकपटक दिनुपर्छ र 12देखि 24मा चाहिँ फेरि थप 2 पटक दिनुपर्छ।
हामी कुराकानीलाई निरन्तरता दिनेछौँ। कार्यक्रम 6 प्रश्नमा एकैछिन छोटो ब्रेक। ब्रेकपछि स्वागत छ कार्यक्रम 6 प्रश्नमा। आज हामीसँग सोचाइ संस्थाकी संस्थापक बोनिता शर्मा हुनुहुन्छ कार्यक्रममा। ब्रेकपछि पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
अब बीबीसीको यो 100 जना महिलाको सूचीमा तपाईँ पर्नुभयो, अब यसको के के हुन्छ आधारहरू?
यो सेलेक्सनको लागि चाहिँ अहिलेसम्म हामीले गरेको कामलाई चाहिँ उहाँहरूले रेकग्नाइज गरेर चाहिँ हाम्रो नोमिनेसन चाहिँ पठाउनु भएको हरेक बीबीसी कन्ट्री अफिसले आफ्नो देशमा चाहिँ जो जो यस्ता महिलाहरू छन्, जो चाहिँ यो पालिको थिम चाहिँ फ्युचर is female भन्ने छ होइन, जसको लागि चाहिँ अब विभिन्न विधामा चाहिँ ग्लोबल्ली फिमेलहरूलाई चाहिँ छानेर जसले चाहिँ एकदम इन्सपायरिङ स्टोरी छ अनि जसले चाहिँ समाजमा चाहिँ सानोभन्दा सानो तरिकाबाट चेन्ज ल्याइराख्नु भएको छ भने चाहिँ त्यस्ता महिलाहरूलाई छानिएको थियो। र अब उपरान्त चाहिँ अब यो 2019 भरि चाहिँ हाम्रा कथाहरू, हाम्रा कामहरूलाई चाहिँ विश्वव्यापी रूपमा चाहिँ धेरै सेलिब्रेट गरिन्छ, सेयर गरिन्छ। सो हाम्रो लागि चाहिँ एकदमै ठुलो अपर्च्युनिटी हो। म लगायत मेरो संस्था र सम्पूर्ण देशको लागि चाहिँ हामीले पनि कोही भन्दा कम छैनौँ भनेर चाहिँ हामीले देखाउने पनि यो एउटा हाम्रो लागि ठुलो मौका हो।
त्यस पछाडि त्यहाँबाट केही छ पुरस्कारको व्यवस्था, प्रचार प्रसारण त आफ्नो ठाउँमा भयो, त्योभन्दा बाहेक?
अथवा त्यही 100 जनाबाट चाहिँ कोही विनर सिलेक्सन गर्ने त्यस्तो छ? विगतका वर्षहरूमा त थिएन,
हजुर, त्यस्तो छैन। भनेको 100 जना 100 वुमेन भन्ने नै थिम भइसकेपछि 100 जनालाई नै सेलिब्रेट गरिन्छ अनि त्यस्तो पुरस्कार राशि या त्यस्तो चाहिँ छैन।
त्यस्तो छैन, पुरस्कार राशि छैन। तपाईँहरूको प्रचार प्रसारण जति सक्दो भविष्यले तपाईँहरूलाई चाहिँ आफ्नो वेबमा त्यसै गरी आफ्नो च्यानल मार्फत चाहिँ सपोर्ट गर्छ।
हजुर, नेटवर्कमा चाहिँ हजुर हजुर।
अब सोचाइकै कुरा गरौँ, कतिजना सदस्य हुनुहुन्छ तपाईँको सोचाइसँग, संस्थासँग?
हामी संस्थापक सदस्यहरू 4 जना छौँ। त्यसपछि हाम्रो बोर्ड सदस्यमा 7 जना हुनुहुन्छ र हाम्रो सोचाइलाई चाहिँ जे आज बनाउन सक्ने चाहिँ एकदम ठुलो पिलर भनेको हाम्रो युथ भलिन्टियरहरू हो। भनेको चाहिँ हामी युवाद्वारा सञ्चालित, युवाले नेतृत्व गरेको, स्पेसली अझै फिमेलको चाहिँ पपुलेसन हाम्रो धेरै छ हाम्रो समूहमा। भनिसकेपछि हाम्रो त्यस्तै युवाहरू जो चाहिँ हेल्थ मेडिकल ब्याकग्राउन्ड अनि त्यसपछि pharmacy background, social work background, यस्ता युवाहरू जो चाहिँ प्लेटफर्मको खोजीमा हुनुहुन्छ कि म पनि आफ्नो क्यापेसिटी बिल्ड गर्छु, म पनि समुदायलाई केही दिन चाहन्छु भने चाहिँ हामी उहाँहरूलाई चाहिँ एउटा प्लेटफर्म दिएर हाम्रो टिममा चाहिँ हामी उहाँहरूलाई welcome गरेर उहाँलाई त्यस किसिमको ट्रेनिङहरू दिएर चाहिँ फेरि कम्युनिटीमै मोबिलाइज गरेर ताकि उहाँहरूमा पनि एउटा ओनरसिप चाहिँ डेभलप होस् भनेर अहिले चाहिँ हाम्रो टिम त्यसरी रन भइरहेछ।
अब तपाईँहरू जुन महिनावारी हुने समय भएको उमेर पुगेका किशोरीहरू, त्यसै गरी गर्भवती आमाहरूसँग चाहिँ कसरी नजिक हुनुहुन्छ? यो पोषणको विषयमा तपाईँहरूले जानकारी दिनको लागि, जनचेतना फैलाउनको लागि चाहिँ कुन माध्यम छ नजिक हुनको लागि?
हामीले जब कुपोषणलाई राम्ररी निहाल्ने हो भने कुपोषणको चक्र हेर्नुपर्छ कि सुरुमा एउटा गर्भवती आमाबाट कुपोषित बच्चा जन्म्यो भने त्यो एउटा कुपोषित किशोरी हुन जान्छन् र उनको फेरि छिटै बिहा हुने अथवा पोषण नपुग्ने अवस्था भयो भने एउटा कुपोषित आमा हुन जान्छन् र कुपोषित आमाबाट फेरि कुपोषित एल्डरली ठुलो उमेरको महिलाहरू, त्यसपछि फेरि कुपोषणको यो चक्र चाहिँ दोहोरिएको दोहोरिए छ। भनेपछि हामीले यसलाई ब्रेक गर्नको लागि चाहिँ हामीले अहिले 3टा उमेर समूह, किशोरीहरू अनि लगायत धेरै उमेर समूहका आमाहरू, स्पेसली सासूहरू भनौँ होइन, अनि त्यसपछि गर्भवती सुत्केरी महिलाहरू, हामी उहाँहरू तिनैजनालाई रिच गर्ने चाहिँ विभिन्न माध्यमहरू छन्। जस्तो गर्भवती सुत्केरी महिलाहरू चाहिँ स्वास्थ्य संस्थामा जति पनि आउनुहुन्छ उहाँहरू चाहिँ विशेष गरी सरकारले फ्री खोपको सेवाहरू दिएको हुन्छ होइन, त्यसको लागि आउने महिलाहरूलाई चाहिँ हामी लोकल हेल्थ सेन्टर मार्फत रिच गर्छौँ भने अर्को किशोरीहरूलाई चाहिँ जो चाहिँ स्कुलमा आउने बालबालिका तथा किशोरीहरू त्यहीँदेखि हामीले फाउन्डेसन पोषणको राम्रो बनाउनको लागि चाहिँ स्कुल मार्फत पनि रिच गर्छौँ भने अर्को भनेको समुदायमै हरेक वडामा हुने आमा समूहहरू जसको लिडर चाहिँ एउटा महिला स्वयंसेविका पनि हुनुहुन्छ, हो त्यस्ता आमा समूहहरूलाई पनि हामी चाहिँ रिच आउट गर्छौँ भने चाहिँ यी तिनवटा एभिन्युज थ्रु चाहिँ हामी उहाँहरूसम्म पुगिरहेछौँ।
अहिले के छ तपाईँहरूको यो 77वटै जिल्लाभरिमा तपाईँहरूको स्वयंसेवक हुनुहुन्छ अथवा के छ?
77वटै जिल्लामा हुनुहुन्न, किनभने हामी एउटा सानो सानो पाइला लिएर चाहिँ स्टार्ट गरेका थियौँ र त्यसको लागि चाहिँ हामीसँग जब रिसोर्सेस थिएन अनि हामी सबै भलन्टियरली गरेर आफ्नो आउट अफ पकेट खर्च गरेर फिल्डहरूमा गएर त्यसरी पनि काम गरेका थियौँ। भनेपछि चाहिँ हाम्रो त्यस किसिमको चाहिँ
अहिले चाहिँ कुन कुन क्षेत्रमा तपाईँहरूसँग जानकारी लिन अथवा तपाईँको स्वयंसेवकसँग चाहिँ एउटी समाजकी एउटा आमाले चाहिँ कसरी पौष्टिक आहार खुवाउन सकिन्छ आफ्नो बच्चालाई भनेर नजिक हुनको लागि, जानकारी लिनको लागि चाहिँ कुन कुन ठाउँमा तपाईँहरूको भोलिन्टियर हुनुहुन्छ?
अहिले चाहिँ हामीले 8वटा जिल्लामा चाहिँ काम गरिसक्यौँ। हामीले सुरुमा जुन लुबुको घटना भएको थियो त्यही भएर सुरुमा पाइलट स्टडी पनि त्यहीँ रन गरेका थियौँ र त्यहाँबाट एकदम राम्रो फिडब्याक र रिसर्चमा पनि राम्रो फाइन्डिङ दिएपछि हामीले 8वटा जिल्लामा चाहिँ सर्ट टर्म प्रोग्राम गरेका हौँ। तर हामीले लङ टर्म जस्तो त्यहीँ स्टाफ राखेर त्यस्तो चाहिँ गरेका थिएनौँ। तर लकिली हाम्रो काम रेकग्नाइज गरेर अब हामी रिसेन्टली मेमा पनि एउटा लिड 2030 भन्ने पुरस्कार जितेका थियौँ, एउटा अन्तर्राष्ट्रिय पुरस्कार जसको चाहिँ पुरस्कार राशि चाहिँ $50,000 रहेको थियो। त्यसले गर्दाखेरि चाहिँ हामीलाई एउटा अब चाहिँ हामी ठ्याक्क हजुर हजुर सबल भएको छ र जो जो त्यो किनारामा रहेका महिला दिदीबहिनीहरू हुनुहुन्छ, जहाँ जहाँ हामीले चाहिँ त्यहाँ पहुँच पुगेका छैन त्यस्ता त्यस्ता महिलाहरूलाई चाहिँ अब रिच आउट गर्ने र सकेसम्म त्यहीँका युवाहरूलाई चाहिँ हामीलाई स्ट्रेन्थेन गरेर त्यहीँ मोबिलाइज गर्ने चाहिँ योजना छ।
आर्थिक पाटो पनि हाम्रो सबल भयो। भावी योजना के छ?
भावी योजना भन्दाखेरि अहिलेसम्म हामीले गरेका कामहरू चाहिँ जस्तो एजुकेसन, इनोभेसन र अन्टरप्रेनरसिप भनेर तिनवटा कुरामा फोकस गरेका थियौँ। अब चाहिँ हामीले त्यही कुरा चाहिँ धेरैजसो हाम्रो जनचेतनाको कुराहरू थियो, पोषण मालाबाट कसरी व्यवहार परिवर्तन गर्ने भन्ने कुरा थियो भने अबको पोषणलाई चाहिँ हामीले एकै तरिकाबाट मात्रै सल्भ गर्न सकिँदैन। यसमा धेरै थरीका समस्याहरूले चाहिँ समस्या निम्ताउने हो, कुपोषण निम्ताउने, जसमा सरसफाइको कुरा, महिला को डिसिजन मेकिङ रोल कस्तो छ, उनको आर्थिक अवस्था कस्तो छ हैन, अनि लैङ्गिकताको अवस्था कस्तो छ त्यो समुदायमा, त्यो सबै हेर्दाखेरि चाहिँ हामी ती सबै समस्याहरूलाई चाहिँ एकमुष्ट रूपमा ल्याएर विशेष गरी वुमेनहरूको चाहिँ स्किल डेभलपमेन्ट गर्ने कार्यक्रमहरू र त्यसमा पनि एग्रिकल्चरको कुराहरू ल्याएर हाम्रो कृषि प्रधान देश भएको हुनाले र उद्यमशीलताको बाटोलाई चाहिँ हामी पछ्याउनेछौँ। किनभने अहिले हामीले पुरस्कार राशि पायौँ तर लङ टर्मसम्म त हामी यसमा डिपेन्डेन्ट हुने होइन, हाम्रो उद्देश्य भनेको आफै सस्टेन हुने हो। त्यसैको रिजनले चाहिँ हामी त्यतातिर धेरै फोकस छौँ र अहिले हाम्रो माला पनि त्यही भएर हामीले बिक्री पनि गर्ने गरेका छौँ, ताकि त्यसले गर्दाखेरि पनि समुदायमा चाहिँ हामीले त्यो संसार सहयोग।
तपाईँहरूको यो मालाको चाहिँ कति छ?
हाम्रो यो माला चाहिँ अहिले बाई वान गिभ वान भन्ने मोडल छ होइन। त्यो भनेको तपाईँले एउटा माला किन्नुभयो भने एउटा समुदायकी महिला जसलाई जानकारी पनि छैन, जसले यो किन्न पनि सक्दिनन्, त्यस्ता महिलाहरूलाई चाहिँ एउटा फ्रीमा दिने गरेका छौँ कि। So buy one give one गरेर चाहिँ अहिले हाम्रो यो मालाको चाहिँ 500 छ पोषण मालाको। र यो महिनावारी माला जुन हाम्रो अर्को माला पनि हो जसले महिनावारी ट्र्याक गर्ने चाहिँ हेल्प गर्छ, यो मालाको चाहिँ 320 रुपियाँ छ।
यो चाहिँ तपाईँहरूले के गर्नुहुन्छ? स्वास्थ्य चौकीमा उपलब्ध गराउनुहुन्छ अथवा तपाईँहरूको आफ्नै कुनै क्याम्पहरू छ त्यस्तो गरेर?
अहिले चाहिँ हाम्रो दुईवटा रिटेल स्टोर, कोल्पा स्टोर झम्सिखेल र यो टिसा एक्सेसरिज भन्ने भक्तपुरमा छ र काठमाडौँमा चाहिँ हाम्रै अफिसबाट पनि किन्न सकिन्छ होइन। हाम्रो सोसियल मिडिया या वेबसाइट मार्फत रिच गर्न सकिन्छ र अहिलेलाई चाहिँ हामीले अब जहाँ जहाँ निड हुन्छ त्यहाँ चाहिँ हामीले फ्रीमा बाँडिरहेका छौँ भने यता जस सहरी एरियामा जसले चाहिँ किन्न सक्नुहुन्छ उहाँहरूलाई चाहिँ बेचिरहेका छौँ।
जस्तो एउटा युवा भएर तपाईँहरूले यो संस्था खोलेर विगत 8 वर्ष अथवा यो के भन्छ 4-5 वर्षको अवधिमा 8वटा जिल्लामा त तपाईँहरू पुगिसक्नु भएको छ भन्नुभयो। त्यहाँनिरको विभिन्न आफआफ्नो खालको समस्या होला, पौष्टिक आहारको, खानपानको देखिको लिएर रहनसहन अथवा उसको आर्थिक हैसियत सबै कुराले सरकारसँगको समन्वयन चाहिँ कस्तो छ तपाईँहरूको?
हजुर, फर्स्टमा भन्नुपर्दा यो आइडिया नै पुरै गभर्मेन्टले जे कार्यक्रम अप्नाइराख्नु भएको छ त्यसैमा बेस छ। सो हामीले सुरुवात नै गभर्मेन्टसँग सहयात्री भएर जाने हिसाबले नै स्टार्ट गरेका थियौँ। त्यसपछि जब हामीले लोकल कम्युनिटीमा काम गर्न थाल्यौँ त्यस बेलामा चाहिँ हाम्रो जस्तो local health center, government run public health सेन्टरहरूबाट चाहिँ एकदमै राम्रो सपोर्ट मिल्यो, जसले गर्दाखेरि चाहिँ हामी उहाँसँग कोलाबोरेट गरेर त्यस्ता कार्यक्रमहरू चाहिँ लन्च गर्न सक्यौँ। र विभिन्न जिल्लाहरूमा जाँदाखेरि पनि लोकल गभर्मेन्टहरूबाट अनि त्यहाँको स्थानीय सरकारले चाहिँ एकदमै राम्रो फिडब्याक दिएर अथवा यस्तो कार्यक्रम अझै ल्याउनु पर्यो भन्नुभएको छ। अनि मेन कुरा चाहिँ सरकारकै कार्यक्रममै बेस्ड भएको हुनाले चाहिँ यो जुन आइडिया छ यो चाहिँ गभर्मेन्ट ओनरसिप भयो भने चाहिँ झन् हामीले 75-77वटै जिल्लासम्म चाहिँ लान पनि सक्छौँ कि।
हवस्, धन्यवाद समय र संवादको लागि।
हजुर, त्यही नै।
दर्शकवृन्द, आज हामीसँग कार्यक्रम 6 प्रश्नमा बीबीसीले प्रत्येक वर्ष विश्वभरका विभिन्न देशबाट प्रेरणादायी महिलाको सूची सार्वजनिक गर्छ। यही प्रेरणादायी 100 जना महिलाको सूचीमा समावेश नाम थियो बोनिता शर्मा। आज हामीले सोचाइ संस्थाकी संस्थापक बोनिता शर्मासँग कुराकानी गर्यौं। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।